आजको दिन is about students, आजको दिन is about श्रमिकहरू, आजको दिन is about our private sector, जसले चाहिँ नि यहाँ रोजगारीको लागि मेरो क्षेत्रमा कतिवटा कस्तो खालको रोजगारी सृजना हुन्छ, यसको लागि चाहिने सिपहरू के के हो, क्वालिफिकेसन्सहरू के के हो भनेर यो म्याच मेकिङ प्रोसेसको सुरुवाती चरण हो। यसमा रोजगार ब्याङ्क पनि छ। यो प्रोग्रामको लागि चाहिँ नि म श्रम मन्त्रालयलाई हृदयदेखि नै धन्यवाद भन्न चाहन्छु। यो एकदम एकदम चाहिने नै कुरा हो र यही कुरालाई चाहिँ नि अब हामीले स्कुल र युनिभर्सिटिजहरूमा पनि लग्ने हामीले कोसिस गर्दैछौँ। यसपालिको बजेटमा हामीले करियर काउन्सिलिङको पाइलटिङबाट सुरु गर्न लाग्छौँ
बागमती प्रदेशको श्रमाधान मेलामा बागमती प्रदेशका श्रम मन्त्री सँगै ललितपुर महानगरपालिकाका मेयर चिरीबाबु महर्जनले यसरी स्टलहरू अवलोकन गरिरहनु भएको छ।
श्रमाधान श्रमको सम्मान राष्ट्रिय अभियान भन्ने हाम्रो अभियानलाई रोजगारीका अवसरहरू के के हुन सक्छन्, ती रोजगारीका अवसरहरूसँग रोजगारीको खोजीमा रहेका व्यक्तिहरू र रोजगारदाताहरूलाई जोड्न सकिन्छ र यसरी जोड्ने सन्दर्भमा मन्त्रालयले कसरी सहजीकरण गर्न सक्छ, त्यही उद्देश्यका साथ हामीले सातैवटा प्रदेशमा यो कार्यक्रमको आयोजना गरेका थियौँ, जसमा निजी क्षेत्रको उल्लेख्य रूपमा सहयोग र साथ पायौँ हामीले।
र यही कुरालाई चाहिँ नि अब हामीले स्कुल र युनिभर्सिटिजहरूमा पनि लग्ने हामीले कोसिस गर्दैछौँ। यसपालिको बजेटमा हामीले करियर काउन्सिलिङको पाइलटिङबाट सुरु गर्न लाग्छौँ र शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयबाट पनि करियरका कुरा भनेर विभिन्न क्षेत्रका मान्छेहरूले त्यो पर्टिकुलर करियरमा त्यहाँसम्म पुग्नको लागि के पढ्नुभयो, के गर्नुभयो, कतै गएर अप्रेन्टिससिप गर्नुभयो, त्यो पर्टिकुलर क्षेत्रसम्म पुग्नुभयो, त्यो पर्टिकुलर रोलसम्म पुग्नुभयो भनेर हामीले कुराकानी चलाएका थियौँ। त्यही सिलसिलामा हाम्रो हाथीचुज्यू पनि उहाँले पनि एक्सप्लेन गर्नुभएको छ। उहाँ यहीँ हुनुहुन्छ, ट्राफिक प्रहरी हुँदै अहिले ललितपुर महानगरको प्रहरीको प्रमुख भएर यहाँ हुनुहुन्छ भन्नाले त्यो पनि एउटा रोजगारै हो। र मैले चाहिँ नि आज हामी प्राइभेट सेक्टरसँग जोड्दै गर्दाखेरि एउटा एकदम essential part which is public service, bureaucracy, police, army, AFP, यो सबैमा पनि हामीलाई एकदमै अब्बल मान्छेहरू चाहिन्छ। तपाईँ कुनै गभर्मेन्ट अफिसमा जानुहुन्छ, त्यहाँ कस्तो सर्भिस पाउँछ, त्यो यस्तै खालको को मान्छेले चाहिँ नि त्यहाँ जान रुचाउँछ त्यसले पनि डिटर्मिन गर्छ। त्यसैले मैले एउटा रिक्वेस्ट चाहिँ नि हजुरहरूलाई यो पब्लिक सर्भिस, गभर्मेन्ट सर्भिसलाई पनि कन्सिडर गरिदिनु होला। यसमा हामीले जति अब्बल मान्छे ल्याउन सक्छौँ त्यति हामी इनोभेटिभ भएर त्यति नै हामीले जनताको कहाँ समस्या छ त्यसलाई कसरी ट्याकल गर्न सकिन्छ भनेर त्यहाँबाट पनि सोल्युसन्स आउँछ होला। आजको कार्यक्रमको लागि म यहाँहरू सबैजनालाई धेरै शुभकामना दिन चाहन्छु र एउटा एक्सपेक्टेसन्स चाहिँ नि हजुरहरूले यो रोजगार ब्याङ्कमा साइन अप गरिदिनु होला, रोजगारी खोजिराख्ने साथीहरूले, र आफू नजिकैको यदि तपाईँले कुनै तहको लेभल पार गरिसक्नुभयो, तपाईँलाई सिभी लेख्न पनि यहाँ वर्कसप्सहरू छ, त्यो सिभी लेख्न, रेज्युमे लेख्न जतिवटा विभिन्न मान्छेहरूले त्यो रेज्युमेमा फिडब्याक दिन्छ त्यति नै इम्प्रुभ हुँदै परिष्कृत हुँदै जान्छ। त्यसकारण हजुरहरूले आफू नजिकैको दाइ भाइ दिदीबहिनीहरू भाइ बहिनीहरूलाई गाइड गरिदिन सक्नुहुन्छ भने यो त्यो मोडालिटीमा पनि लगिदिनु होला। यहाँहरूलाई मैले अनुरोध पनि गरेँ र यो यस्तो महत्त्वपूर्ण यो तिनवटा मन्त्रालय अथवा चारवटा मन्त्रालय भन्छु, यो उद्योग, शिक्षा विज्ञान प्रविधि र श्रम मन्त्रालय र अरू जति पनि मन्त्रालय जसबाट टेक्निकल र भोकेसनल एजुकेसन चलाइन्छ त्यो मन्त्रालयहरूले जति कोअर्डिनेसनमा हामी कोअर्डिनेसनमा काम गर्दै पनि छौँ, यसलाई इम्प्रुभ पनि गर्दै जाँदैछौँ। कोअर्डिनेसनमा जति हामी काम गर्छौँ त्यति नै हाम्रा रोजगार खोज्ने साथीहरूको लागि हर्डल्सहरू कम गर्ने, प्रोसेस सजिलो बनाइदिने र कोही चाहिँ नि होइन म रोजगारीमा होइन म उद्यमी बन्न चाहन्छु भने त्यसको लागि पनि प्रोसेस सिम्प्लिफाई गरेर एउटा कुरा चाहिँ नि उद्यमीलाई चाहिने एउटा तपाईँको क्यापिटल होला, अर्को चाहिँ स्किल्सै होला, अर्को चाहिँ नि बेसिक मार्केटको सिचुएसन के छ त्यो पनि चाहिन्छ। त्यो कुरामा कसरी सिङ्कअप गर्ने भनेर पनि हामी कुराकानी गर्दैछौँ र यो गजब कार्यक्रम चलाइदिनु भएकोमा र यसमा आएर यसको इम्पोर्टेन्सलाई हाइलाइट गरिदिनु भएकोमा सबैजनालाई धन्यवाद पनि भन्न चाहन्छु। नमस्कार।
विभिन्न स्थानीय तहको सरकारहरूले पनि सक्रिय किसिमले हामीलाई सहयोग गर्नुभयो र हाम्रो पहिलो प्रयास नै धेरै हदसम्म सफल भयो भन्ने हामीले विश्वास लिएका छौँ र यसलाई निरन्तरता दिने सन्दर्भमा आगामी आर्थिक वर्षको बजेट तथा कार्यक्रममा पनि हामीले श्रमाधान रोजगार मेलाको कार्यक्रमलाई निरन्तरता दिएका छौँ र सातैवटा प्रदेशमा गरेको कार्यक्रमबाट हामीले सिकेका कुराहरू, हाम्रा अनुभवहरू, कार्यक्रम सञ्चालनको सन्दर्भमा देखिएका त्रुटि समस्याका विषयहरू, यो सबैको विश्लेषण पश्चात आगामी वर्षमा अझै बृहत किसिमले यस्ता खालका कार्यक्रमहरू मन्त्रालयले आयोजना गर्ने म यहाँहरूलाई विश्वास दिलाउन चाहन्छु। र यो कार्यक्रममा हाम्रो अपेक्षा के छ भने बढीभन्दा बढी सहभागी हुनुहोस्। रोजगारीसँग जोडिएका केही विषयवस्तुहरू छन्, जिज्ञासाहरू छन्, समस्याहरू छन् अथवा यो विषयमा अलिकति स्पष्ट भए हुन्थ्यो भन्ने खालका यहाँका केही सोचाइहरू छन् अथवा रोजगार मेलाप्रतिको सकारात्मक नकारात्मक जे भए पनि यहाँको धारणाहरू छ भने कृपया खुलस्त किसिमले राखिदिनुहोस्, जसले गर्दा मन्त्रालयले आगामी दिनमा सञ्चालन गर्ने कार्यक्रमको सन्दर्भमा पनि हामीलाई मार्गदर्शन हुन्छ र हामीले सुधार गर्ने विषयहरूलाई पनि आगामी दिनहरूमा क्रमशः सुधार गर्दै लैजान्छौँ भन्दै यहाँहरूको बढीभन्दा बढी सहभागिताको लागि मैले हार्दिक अनुरोध गरेँ।
जुन रजिस्ट्रेसन डेस्कमा हुनुहुन्छ होइन, कति सहभागी हुने अनुमान छ यहाँहरूको? किनभने यो त अब अरू प्रदेशहरूभन्दा चाहिँ बढी नै हुन्छ होला।
हजुर, हाम्रो प्रेडिक्सन चाहिँ लाइक 4,000 to 5,000। आज चाहिँ हामीले प्रेडिक्सन गरेको चाहिँ 4,000 to 5,000ले एटेन्ड गर्नुहुन्छ भन्ने हो। र भोलि पनि छ हाम्रो, let's see, हेरौँ।
यहाँभित्र चाहिँ रोजगारदाता र रोजगारी खोज्ने मान्छेहरूलाई एउटा जमघट गराउने थलो भनेर भनिएको छ होइन। यहाँ जुन मान्छे भिजिट गरेर फर्किनुहुन्छ कस्तो प्रतिक्रिया पाउनु भएको छ?
उहाँहरूले के प्रतिक्रिया दिनुभएको छ भने चाहिँ एक लेभलले हामीले रजिस्ट्रेसन गरेर यहाँबाट पठाएछौँ। भित्र स्टलहरू छ, स्टलमा गएर चाहिँ उहाँहरूको रिक्वायरमेन्टको हिसाबले त्यहाँ तपाईँको विभिन्न भ्याकेन्सीहरू पनि पोस्ट भएको हामीले देखिरहेको छौँ। त्यो हिसाबले उहाँहरूले कतिले सिभी पनि त्यहाँ सबमिट गर्नुभएको छ भने कतिले आफ्नो डिटेलहरू सबमिट गर्नुभएको छ र उहाँहरूले चाहिँ कल वेटिङमा हुनुहुन्छ। धेरैले चाहिँ के छ भने हाम्रो लागि सुइटेबल हुने पोजिसनहरू पनि भेट्यौँ र उहाँले हाम्रो सिभीहरू लिनुभएको छ, हाम्रो डिटेलहरू लिनुभएको छ र most probably within this week will give you a call भन्ने खालको एउटा रेस्पोन्स गर्नुभएको छ भन्ने आइरहेको छ। र तपाईँको एजको हिसाबले हेर्नुहुन्छ भने लाइक 20 to 40 यो रेन्जभित्रको चाहिँ अलिकति धेरै नै हुनुहुन्छ। तर अहिले चाहिँ हाम्रो हिसाबले चाहिँ 2000 जति आउनुभयो भन्ने चाहिँ हामीले एउटा अनुमान गरेका छौँ।
विदेश जाने क्रममा हाम्रा दाजुभाइ दिदीबहिनीहरूले घरका जुन अवस्था छ, पारिवारिक विचलनदेखि लिएर महिला हिंसाका धेरै घटनाहरू तपाईहरूको सामनेमा छ। मैले धेरै कुरा बोल्न चाहिनँ, यस्तो टन्टलापुर घाम छ। तपाईहरूको जुन उद्देश्य छ त्यो उद्देश्यलाई परिपूर्ति होस्। यो मेला हामीले श्रम तथा रोजगार मन्त्रालयको समन्वयमा नेपाल घरेलु तथा साना उद्योग महासङ्घको जुन अगुवाईमा हामीले अहिले आयोजना गरेको छौँ। यस मेलाबाट हामीले भाषणभन्दा तपाईहरूले जुन यसमा आउनुभएको छ त्यो उद्देश्य प्राप्तिका लागि मञ्चमा हेरिरहनुभएका बागमती प्रदेश ललितपुर महानगरपालिकाको अध्यक्षतामा भइरहेको छ र नेपाल सरकार 3वटा मन्त्रालय अघि नै प्रमुख अतिथिजीले भनेर जानुभएको छ, कुन सेक्टरबाट के मद्दत चाहिन्छ तपाईहरूलाई त्यसको बारेमा पक्कै पनि सुझाव सङ्कलन गरी सुझाव दिनुहुन्छ भन्ने उद्देश्यका साथ आउनुहोला र हामी तपाईहरूको सेवामा तत्पर हुनेछौँ। यी कुराहरू भन्दै भोलिका दिनमा यो दैनिक रूपमा जुन अन्तर्राष्ट्रिय हवाई अड्डामा जो जानुपर्ने, यो कमसेकम जुन दिन नगएको 1500 मान्छे छ, त्यो 1500बाट कसरी हामी एकैचोटि रोक्न त सक्दैनौँ, तर हामी प्रयास गर्छौँ त्यसलाई दिन प्रतिदिन त्यसको जो डाटा छ त्यसलाई कम होस् र त्यो कम गराउनमा हामी सबै मञ्चमा बस्नुभएका मात्रै होइन, तपाईँ सम्पूर्ण महानुभावहरूको यसमा सहयोगको अपेक्षा राख्ददै म बिदा हुन चाहन्छु। हवस् त, जय उद्योग, जय उद्योगी, धन्यवाद।